आफ्नै घरमा भएको घातक आक्रमणदेखि अदालतको निस्सासम्म, स्वास्थ्य उपचारका नाममा लुसुक्क विदेशदेखि नेपालमा शानदार स्वागतसम्म शेरबहादुर देउवाको राजनीतिमा गजबको कमब्याक, एक वर्षका 13 ठुला मोड। आफ्नै घरमा भएको घातक आक्रमण, उपचारको नाममा विदेश यात्रा, पार्टीको नेतृत्व गुम्ने अवस्था, काङ्ग्रेसको आधिकारिकता हातबाट फुत्कनु, पक्राउ पुर्जी, इन्टरपोलको प्रयास र 5.5 महिनाको विदेश बसाइपछि सर्वोच्च अदालतको निस्सा। एक वर्षअघि राजनीतिको कठिन मोडमा पुगेका शेरबहादुर देउवा अहिले फेरि काङ्ग्रेसको शक्ति सङ्घर्षको केन्द्रमा फर्किएका छन्। सर्वोच्चको एउटा आदेशले उनको राजनीतिको ढोका फेरि खोलिदिएपछि विदेशमा रहेका देउवा नेपाल फर्किए, जहाँ उनको भव्य स्वागतले पनि उनी नेपाली राजनीतिबाट अझै टाढा नभएको सन्देश दिएको छ। शेरबहादुर देउवाका लागि पछिल्लो एक वर्ष सामान्य राजनीतिक समय थिएन। दशकौं लामो राजनीतिक यात्रामा अनेकौं सङ्कट पार गरिसकेका 5 पटकका प्रधानमन्त्री देउवाले यो एक वर्षमा व्यक्तिगत, राजनीतिक र कानुनी तिनै मोर्चामा असाधारण दबाव सामना गरे। तर सङ्कट जति गहिरिँदै गयो त्यति नै उनको राजनीतिक पुनरागमनको सम्भावना पनि बाँकी रह्यो। अन्ततः सर्वोच्च अदालतको पछिल्लो आदेशले त्यही सम्भावनालाई फेरि राजनीतिक बहसको केन्द्रमा ल्याइदिएको छ। यो घटनाक्रमको सुरुवात 2082 भदौ 24 गतेबाट हुन्छ। जेनजी आन्दोलन उत्कर्षमा पुगेका बेला बुढा नीलकण्ठ स्थित देउवा निवासमै आन्दोलनकारीले आक्रमण गरे। घटनामा देउवा र उनकी पत्नी आर्जु राणा देउवा घाइते भए। अवस्था गम्भीर बनेपछि सुरक्षाकर्मीले लामो प्रयासपछि उनीहरूको उद्धार गरेका थिए। आफ्नै निवासमा भएको उक्त आक्रमणले देउवाको व्यक्तिगत सुरक्षामाथि मात्रै प्रश्न उठाएन, उनको राजनीतिक जीवनलाई समेत नयाँ सङ्कटतर्फ धकेल्यो। घटनापछि स्वास्थ्य उपचारको आवश्यकता देखाउँदै देउवा सिङ्गापुर पुगे। उपचारपछि उनी नेपाल फर्किए पनि राजनीतिक सङ्कट भने टरेन। काङ्ग्रेसभित्र संस्थापन र इतर पक्षबीचको विवाद झन चर्किँदै गयो। देउवाको अनुपस्थितिमा पार्टी नेतृत्वको प्रश्न पेचिलो बन्यो। अन्ततः 2082 पुस 30 गते काङ्ग्रेसको विशेष महाधिवेशन आयोजना भयो र गगन थापा सभापतिमा निर्वाचित भए। विशेष महाधिवेशनको निर्णयलाई निर्वाचन आयोगले समेत मान्यता दिएपछि देउवा पक्ष ठूलो राजनीतिक सङ्कटमा पर्यो। 2082 माघ 2 गते निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिँदै पार्टीको विवरण अद्यावधिक गर्यो। लामो समय काङ्ग्रेसको केन्द्रमा रहेका देउवा एकाएक पार्टीको आधिकारिक नेतृत्वबाट बाहिरिएको अवस्थामा पुगे। यही घटनाक्रमपछि उनको राजनीतिक भविष्यबारे अनेकौं प्रश्न उठ्न थाले। त्यसपछि देउवा फेरि विदेश गए। स्वास्थ्य उपचारलाई कारण बनाइएको भए पनि उनको विदेश बसाई भने लामो हुँदै गयो। नेपालमा भने उनको राजनीतिक र कानुनी सङ्कट थपिँदै गयो। 2082 चैत्र 25 गते काठमाडौँ जिल्ला अदालतबाट देउवा र आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भयो। त्यसपछि विदेशमै रहेका देउवामाथि कानुनी दबाव अझ बढ्यो। सरकारले देउवालाई नेपाल फर्काउन अन्तर्राष्ट्रिय संयन्त्र प्रयोग गर्ने प्रयास समेत गर्यो। इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गराउन पत्रचार गरियो, तर उक्त प्रयास सफल भएन। इन्टरपोलले सरकारको अनुरोध स्वीकार नगरेपछि देउवालाई ठूलो कानुनी राहत मिल्यो। त्यसपछि देउवा पक्ष अदालतको शरणमा पुग्यो र कानुनी लडाईँले अर्को मोड लियो। 2083 जेठ 11 गते सर्वोच्च अदालतले तत्काल देउवालाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गर्यो। पक्राउ पुर्जीको कानुनी आधारमाथि प्रश्न उठाउँदै सर्वोच्चले दिएको यो आदेश देउवाका लागि महत्त्वपूर्ण राहत बन्यो। विदेशमा रहेका देउवालाई स्वदेश फर्किने कानुनी बाटो पनि क्रमशः सहज हुँदै गयो। तर राजनीतिक रूपमा उनको सबैभन्दा ठूलो चुनौती भने काङ्ग्रेसको आधिकारिकता नै थियो। विशेष महाधिवेशन र गगन थापा नेतृत्वलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतको अघिल्लो फैसलाले सदर गरेको थियो। त्यसपछि देउवा पक्षले उक्त फैसलाको पुनरावलोकनका लागि सर्वोच्च अदालतमा निवेदन दियो र यहीबाट सुरु भयो देउवाको वास्तविक राजनीतिक कमब्याक। 2083 साउन 21 गते सर्वोच्च अदालतको पूर्ण इजलासले देउवा पक्षको पुनरावलोकन निवेदनमा निस्सा प्रदान गर्यो। यो आदेशसँगै काङ्ग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्च अदालतमा प्रवेश गर्ने बाटो खुल्यो। यसले अघिल्लो फैसलामाथि पुनरावलोकनको सम्भावना मात्रै खोलेन, देउवा पक्षको राजनीतिक अस्तित्वमाथि लागेको सबैभन्दा ठूलो प्रश्नलाई समेत फेरि जीवित बनाइदियो। यही एउटा निस्सा देउवाको पछिल्लो एक वर्षको सबैभन्दा ठूलो राजनीतिक मोड बन्यो। आफ्नै घरमा आक्रमणबाट सुरु भएको सङ्कट, उपचारका नाममा विदेश बसाई पार्टीको नेतृत्व गुम्ने अवस्था, आधिकारिकता खोसिनु, पक्राउ पुर्जी र इन्टरपोलसम्मको कानुनी घेराबन्दी पार गरेर देउवा फेरि काङ्ग्रेसको आधिकारिकता विवादको केन्द्रमा आइपुगे। हिजो राजनीतिक रूपमा समाप्त भइसकेको ठानिएका देउवाका लागि सर्वोच्चको निस्सा अहिले सञ्जीवनी बनेको छ।
5.5 महिनाको विदेश बसाइपछि देउबा नेपाल फर्किए। उनी फर्किँदा विमानस्थलदेखि पार्टीका नेता कार्यकर्तासम्मको उपस्थितिले उनको राजनीतिक प्रभाव अझै कायम रहेको सङ्केत गर्यो। लामो समय विदेशमा रहेका देउबा स्वदेश फर्किएपछि काङ्ग्रेसभित्रको राजनीतिक गतिविधि पनि एकाएक बढेको छ। उनको स्वागतमा देखिएको उत्साहले एउटा कुरा स्पष्ट गर्यो, देउबालाई नेपाली काङ्ग्रेसको राजनीतिबाट यति सजिलै विस्थापित गर्न सकिने अवस्था छैन। अब काङ्ग्रेसभित्र दुईवटा शक्ति आम्ने सामने छन्। एकातिर गगन थापा नेतृत्वको संरचना छ भने अर्कोतिर सर्वोच्चको पछिल्लो आदेशपछि पुनः उत्साहित बनेको देउबा पक्ष। अदालतको आधिकारिक फैसला आउन बाँकी रहेकाले अहिले नै काङ्ग्रेसको आधिकारिक नेतृत्व कसको भन्ने अन्तिम निष्कर्ष निकाल्ने अवस्था छैन, तर राजनीतिक सङ्घर्ष भने फेरि चर्किने निश्चित छ। देउबाको यो कमब्याक केवल एउटा नेताको व्यक्तिगत पुनरागमन होइन, यसले काङ्ग्रेसभित्रको शक्ति सन्तुलन, नेतृत्वको भविष्य र आगामी राजनीतिक समीकरणलाई समेत प्रभावित गर्न सक्छ। यदि अदालतले देउबा पक्षलाई राहत दिने फैसला गर्यो भने काङ्ग्रेसको अहिलेको राजनीतिक संरचना नै उल्टन सक्छ। यदि गगन पक्षको आधिकारिकता कायम रह्यो भने देउबाको पुनरागमन अर्को स्वरूपको राजनीतिक सङ्घर्षमा परिणत हुन सक्छ। सबैभन्दा रोचक कुरा त के छ भने एक वर्षअघि आफ्नै घरमा भएको आक्रमणपछि स्वास्थ्य र राजनीतिका कारण कमजोर बनेका देउबा अहिले फेरि राजनीतिको केन्द्रमा छन्। उनलाई सकिएको ठानियो तर उनी फर्किए, पार्टीको नेतृत्व गुमेको ठानियो तर कानुनी बाटो फेरि खुल्यो। विदेश बसाइलाई राजनीतिक पलायनको रूपमा व्याख्या गरियो तर स्वदेश फर्किँदा उनको स्वागतले राजनीतिक प्रभाव अझै बाँकी रहेको देखायो। अब प्रश्न एउटै छ, सर्वोच्चको निस्सापछि सुरु भएको यो नयाँ अध्यायले शेरबहादुर देउवालाई फेरि काङ्ग्रेसको निर्णायक शक्तिका रूपमा स्थापित गर्छ कि उनको लामो राजनीतिक यात्राको अन्तिम ठूलो सङ्घर्षमा पुर्याउँछ? आक्रमणदेखि अदालतसम्म, पार्टीको सङ्कटदेखि विदेश बसाइसम्म र पक्राउ पुर्जीको त्रासदेखि शानदार स्वागतसम्म देउबाको पछिल्लो एक वर्ष नेपाली राजनीतिमा उतार चढावको असाधारण कथा बनेको छ। अब काङ्ग्रेसको आधिकारिकताको फैसला अदालतले गर्ला, तर त्यसपछि काङ्ग्रेसभित्र सुरु हुने राजनीतिक खेलले भने नेपालको आगामी राजनीतिमै ठूलो प्रभाव पार्ने देखिन्छ।